यामाहाको XSR यो बाइक भर्खरै मात्र यहाँ लन्च भएको छ। यसको फिचर के कस्तो छ, यसको प्राइस के कस्तो छ, यदि तपाईँ फाइनेन्समा किन्न चाहनुहुन्छ भने पनि तपाईँको लागि के सुविधा छ भनेर हामीले तपाईँलाई यो भिडियोमा जानकारी दिनेछौँ।
नमस्ते सम्पूर्णमा, मेरो नाम निरज जोशी, म रिप्रेजेन्ट गर्दैछु यामाहालाई यस नाडा अटो सो 2083मा। यसपालि यामाहाकै कुरा गर्नुपर्दाखेरि नाडा अटो सोको लागि स्पेसल यामाहाले XSR 155 सिसीको बाइक लन्च गरिसकेको छ, जसमा तपाईँले पाउन सक्नुहुनेछ 155 सिसीको BS6मा लिक्विड कुल इन्जिन एफआईमा, त्यो पनि है। यसमा रहेको छ डुअल च्यानल ABS सेफ्टीको लागि, सँगसँगै तपाईँले पाउनुहुनेछ traction control, upside down suspension र सम्पूर्ण लेटेस्ट फिचरहरू। डेफिनेटली नेपाल यस्तो देश हो जहाँ चाहिँ हामीले खाल्टाखुल्टी कति बेला आउँछ हामीले भन्नै सक्दैनौँ र त्यही चिजलाई मध्यनजर गर्दै यामाहाले राखिसकेको छ हाम्रो बाइकमा अपसाइड डाउन सस्पेन्सन। यो सस्पेन्सनको मेन खासियत भनेको कुरा नै जर्कहरूमा, तपाईँलाई खाल्टोहरू पट होल्समा चाहिँ एकदम कम्फर्ट राइडिङ प्रोभाइड गर्छ, जसले गर्दाखेरि तपाईँको कम्प्लिट राइड जर्नी चाहिँ एकदम स्मुथ हुनेछ। यामाहाले XSRको लागि तिनवटा डिफ्रेन्ट कलर नेपालमा लन्च गरेको छ। सर्वप्रथम स्टार्ट गर्नुपर्दा चाहिँ 5,39,900 रुपिसमा रेड कलर लन्च गरेको छ, वाइल 5,44,900मा चाहिँ यो सिल्भर कलर लन्च गरेको छ र साथै 5,59,900मा चाहिँ ब्ल्याक कलर लन्च गरेको छ। सबैभन्दा मेन कुरा चाहिँ यो बाइक अहिले इन्ट्रोडक्टरी प्राइसमा लन्च भएको छ। जुन प्राइसमा लन्च गरिएको छ अहिले यामाहाले XSRलाई, यो प्राइस नै तपाईँको लन्च प्राइस हो र तपाईँले अहिले बुकिङ नाडा मार्फत अथवा सोरुमबाट गर्नुहुनेछ भने यो फर्स्ट विक अफ असोजमा चाहिँ तपाईँले डेलिभरी लिन पाउनुहुनेछ। फाइनेन्सको लागि पनि यामाहाले MAW higher purchase अन्तर्गत मिनिमम 50% डाउन पेमेन्टमा 50% डाउन पेमेन्ट गरेर तपाईँले आफ्नो फाइनेन्सिङ डकुमेन्टहरू, इन्कम डकुमेन्ट, लाइसेन्स, नागरिकताहरू राखेर चाहिँ बाइक लान सक्नुहुनेछ।